मापदण्ड विपरीत निर्माण भइरहेको धादिङ स्थित ह्वासिन सिमेन्ट उद्योगमा खोलाको बाढी पसेर करोडौंको क्षति पुर्याएको एक साता बित्न नपाउँदै संसदीय समितिले उद्योगलाई कारबाहीको सिफारिस गरेको छ। चिनिया कम्पनी र सुरज वैद्य सञ्चालक रहेको वैद्य अर्गनाइजेसनको साझेदारीमा निर्माणाधीन ह्वासिन सिमेन्ट उद्योगले बेनीघाट रोराङ गाउँपालिकासँग गरेको जग्गा भाडा सम्झौता रद्द र त्यसमा संलग्न पदाधिकारीलाई कारबाही गर्न संसदीय उपसमितिले सिफारिस गरेको हो।
स्थानीय सरकार सञ्चालन ऐनको परिधि बाहिर गएर बेनीघाट रोराङ गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने सार्वजनिक जग्गा भाडामा दिने उद्देश्यले बनाएको सरकारी तथा सार्वजनिक जग्गा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यविधि पचहत्तर खारेज गर्न ह्वासिन सिमेन्ट कम्पनीलाई 50 वर्षसम्मका लागि भाडामा दिन गरिएको सम्झौता रद्द गर्न र सो कार्यमा संलग्न पदाधिकारीलाई कानुनी कारवाही गर्न निर्देशन दिने।
ह्वासिन सिमेन्ट उद्योगले सयौं रोपनी खोलाको जग्गा मिचेको प्रसङ्ग सगरमाथा टेलिभिजनले उजागर गरेपछि संसदको सार्वजनिक लेखा समितिले उपसमिति नै गठन गरेर स्थलगत अनुगमन गरेको थियो। अघिल्लो साता मात्रै मापदण्ड विपरीत खोलाको धार परिवर्तन गरेर संरचना बनाइएको उद्योगमा खोलो पस्दा करोडौं रुपैयाँ बराबरको भौतिक संरचनाहरूमा क्षति पुगेको छ। पैसा र पहुँचका आडमा आफू खुसी काम गर्दा पनि अहिलेसम्म उन्मुक्ति पाइरहेको ह्वासिन सिमेन्ट उद्योगलाई प्रकृतिले नै प्रहार गरेकै समयमा संसदीय समितिले पनि कारबाहीको सिफारिस गरेसँगै अब उद्योग चल्ने या नचल्ने भन्ने विषय अन्यलमा परेको छ।